हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भारत प्रवासमा बसेर नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हामी एउटा चाहिँ रोजगारीको निमित्त यहाँ आएका छौँ र हाम्रो देश, हाम्रो गाउँ, हाम्रो घर, हाम्रो आफन्त, आफ्नो बुवा आमा सबै चटक्क छोडेर एउटा नोकरी रोजगारीको निमित्त आएका हौँ। त्यसकारण हामीलाई भारतबाट नेपाल आफ्नो घर स्वदेश जानको निमित्त र नेपालबाट चाहिँ फेरि आफ्नो काम, आफ्नो मजदुरी गर्नको निमित्त भारत आउने क्रममा विभिन्न ठाउँमा आवत जावत गर्ने क्रममा हामी विभिन्न परेशानीहरू, विभिन्न समस्याहरू झेल्दै आएका थियौँ र हामीले सोच्यौँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित गाउँमा, आफ्नो घरमा सुरक्षित समयमा पुर्याउनको निमित्त हामीले चाहिँ रारा टुरिज्म व्यवसाय समिति हामीले यहाँ खोल्यौँ र त्यसको मातहतमा यो सातवटा संस्थाहरू छन्। सगरमाथा लुधियाना समिति, सगरमाथा चण्डीगढ समिति, अप्सन लुम्बिनी, हिमालय, सुपादेउराली, सुपादेउरालीमा र जय स्वर्गदारी गरेर सातवटा संस्थाको एउटा एकता गराएर रारा टुरिज्मको निर्माण भएको छ। र तपाईँहरूलाई हामीले विश्वास दिलाउन चाहन्छौँ, यदि भारतमा कोही परेशानी छ, कसैलाई पीडा छ, कोही बिमारी हुनुहुन्छ, कसैलाई असहाय हुनुहुन्छ, स्वदेशमा जान सक्नुहुन्न अथवा जानको लागि पनि केही पैसा छैन भने पनि हामीले चाहिँ एउटा सुलभ र चाहिँ निःशुल्क चाहिँ घर आफ्नो गन्तव्यमा पुर्याउने हाम्रो एउटा जिम्मेवारी हाम्रो विशेष रूपमा हामीले उल्लेखनीय रूपमा राखेका छौँ। त्यसमार्फत हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामी टचमा छौँ। सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको आग्रहमा हामीले चाहिँ यहाँबाट चाहिँ पीडित, बिमारी, असहाय र कोही धोकाधडीबाट आएका चाहिँ साथीहरूलाई नेपाल पठाउने, निःशुल्क पठाउने पनि हाम्रो सङ्गठनले, हाम्रो ट्राभल्स कम्पनीले गरेको छ। र आजको तपाईँहरूलाई पनि कल्पना गर्नुहोस्, आज हाम्रा चेलीबेटीहरू, हाम्रा दिदीबहिनीहरू निर्धक्क भएर सुरक्षित हाम्रो घर जानलाई केही अप्ठ्यारो छैन। उहाँहरू चाहिँ बिना पुरुषको पनि आफ्नो घर जान सक्नुहुन्छ, सुरक्षित जान सक्नुहुन्छ र त्यस्तो सुविधा चाहिँ रारा टुरिज्मले चाहिँ राखेको छ। र त्यस्तोमा त्यति मात्र होइन, अब हामीले चाहिँ बिस्तारै बिस्तारै एउटा एसीको ब्यालेन्स, एसी गाडीहरूको सञ्चालन गरेका छौँ र भरपर्दो तरिकाले टाइम टेबलमा चाहिँ एउटा कम्फर्टेबल एयर बेलुनवाला एसी गाडीहरू अनि त्यहाँबाट नन एसीहरू, साना गाडीहरू, फोर्सहरू तपाईँलाई जुन एउटा चाहिँ भरपर्दो लाग्छ र तपाईँलाई जुन सहज लाग्छ हामीले चाहिँ व्यवस्था गर्ने गरेका छौँ। त्यसकारण तपाईँहरूलाई हुन त धेरै सङ्घ संस्थाहरू, धेरै चाहिँ ट्राभल्सका नाममा विभिन्न दोकान पसलहरू छन्, तपाईँहरूले भुल्नु भएन, रारा टुरिज्मलाई भुल्नु भएन। रारा टुरिज्मका प्रतिनिधिहरू चलनमा प्रशस्तै हुनुहुन्छ। उहाँहरूलाई आगामी आउने यो तीज कार्यक्रम, दसैँको तिहार कार्यक्रम, देउली कार्यक्रमलाई पनि अग्रिम बुकिङ गरेर आफ्नो सिट सुरक्षित गर्नको लागि पनि म विनम्र आग्रह गर्दछु। र तपाईँको केही समस्या छ, गुनासो छ, हामीप्रति चाहिँ केही समस्याहरू छन्, हाम्रो म्यानेजमेन्टमा केही कमी कमजोरी छ भने पनि तपाईँहरूले हामीप्रति रारा टुरिज्मलाई चाहिँ सुझाव राख्न सक्नुहुनेछ, कम्प्लेन गर्न सक्नुहुनेछ र तपाईँको सुझाव र कम्प्लेनलाई हामीले सहज स्वीकारेर त्यसलाई एउटा परिमार्जन र चाहिँ राम्रो एउटा भरपर्दो र कम्फर्टेबल तरिकाले आफ्नो स्वदेशतर्फ लैजाने चाहिँ एउटा चाहिँ आत्मविश्वासको साथ आज यहाँ महिला दिदीबहिनीको एउटा चाहिँ यो तिहार पर्व भएको हुनाले, एउटा चाडपर्व भएको हुनाले पनि म धेरै कुराहरू नराख्दै आफ्नो भनाइलाई चाहिँ छोटो रूपमा छोट्याउँदै र बोल्ने क्रममा कमी बेसीहरू हुन सक्छ। सबै आम जनसमुदाय, मञ्चमा आश्रित अतिथिहरूबाट चाहिँ एउटा रचनात्मक सुझावको अपेक्षा गर्दै म सानो मन्तव्य र फेरि पुनः रारा टुरिज्मलाई चाहिँ फेरि तपाईँहरूले जाने टाइममा अवश्य याद गर्नुहुनेछ र सम्झिनुहुनेछ र अग्रिम बुकिङको लागि पनि हाम्रा साथीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ भन्ने आशा र विश्वासको साथ म यहाँको आयोजक कमिटीलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्कार।